मजाले फुलेको छ हैन यहाँ चाहिँ। वाउ, हेर्नु त सर सर तपाईँले एकपल्ट सर देखाउँछ र डिटेलमा देखाउँछु ल। त्यसपछि हेर्नु नै भन्दै जान्छु कुन फुल कुन कुन हो भनेर। यहाँ चाहिँ यस्तो छ, यो सबै सिजन हेर्नुहोस् त। वाउ, घडी फुल पनि फुलिरहेको छ यहाँ हेर्नुहोस् न। सर हजुर म देखाउँछु यहाँनिर फुलहरू सब। यो चाहिँ हंसराजे फुल है, सर फुलेको छ हेर्नुहोस् साथीहरू। यहाँ पनि छ यो। यहाँ त यहाँ चाहिँ my God, यहाँ त सबै फुल। यो चाहिँ सिजनल फुल, यो चाहिँ बर्खामा फुल्ने फुल हो। जति पानी भयो भने चाहिँ केही हुँदैन साथीहरू। हेर्नुहोस् त सर कस्तो राम्रो छ नि त, फुलेर ढक्कमक्क भइरहेछ। हेलो सेवा स्याङमी, नमस्ते सम्पूर्णलाई, welcome back to my channel Nina Rai. आयो फर्जे पनि आराम कुशलै हुनुहुन्छ र म पनि आराम कुशलै छु। न्यू डे न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। आशा हजुरलाई भिडियो मन पराइदिनु हुनेछ र अझ बढी माया गर्नुहुनेछ। र भिडियो हेर्नुभन्दा अगाडि चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको मेरो ब्लग सुरु गर्दै साथीहरू, आज म हजुर फेरि पनि मेरो बगैँचाको फुलहरू देखाउँछु। अब बर्खा सिजन चाहिँ के के फुलहरू फुलेको छ, नयाँ नयाँ फुलहरू फुलेको छ, म हजुरलाई देखाउँछु। हजुरले हेर्नुहोला र कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोला। र म हजुर पनि फेरि आज धेरै धेरै पछि फेरि म तपाईँलाई गार्डन भिजिट गराउँदैछु। कस्तो कस्तो फुलहरू फुलेको छ अब हेर्नु मात्रै साथीहरू। अहिले बर्खाको सिजन छ, कस्तो कस्तो मेरो नयाँ नयाँ फुलहरू फुलेको छ म हजुरलाई देखाउँछु ल। त्यो सेयर गर्नु मन लाग्यो, त्यही म भिडियो बनाउँदैछु। भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला र माया पनि गर्नुहोला भन्दै अब म भिडियो सुरु गर्छु साथीहरू। म चाहिँ बाहिर लागेँ साथीहरू। होइन, मौसम चाहिँ कस्तो ढुम्म ढुम्म भएको छ, पानी परेको जस्तो भइरहेछ। तपाईँहरूमा मेरो फुलहरू साह्रो देखाउँछु ल, एक एकवटा गर्दै कति नयाँ पनि फुलेको छ, सिजनल फुलहरू कस्तो छ हजुरलाई म देखाउँछु। भिडियो चाहिँ हेर्नु होला र माया पनि देखाउनु होला भन्दै अब म हजुरलाई मेरो गार्डन सर भिजिट गराउँछु है त। जेरेनियमहरू होइन, बर्खाले गर्दा कस्तो गिरिट्ट भएको छ। यहाँ छ मेरो फुलहरू चाहिँ, यो चाहिँ मजाले फुलेको छ होइन यहाँ चाहिँ। वाउ, हेर्नु त सर सर तपाईँले एकपल्ट सर देखाउँछ र डिटेलमा देखाउँछु ल। त्यसपछि हेर्नु नै भन्दै जान्छु कुन फुल कुन कुन हो भनेर। यहाँ चाहिँ यस्तो छ, यो सबै सिजन हेर्नुहोस् त। वाउ, घडी फुल पनि फुलिरहेको छ यहाँ हेर्नुहोस् न। सर हजुर म देखाउँछु यहाँनिर फुलहरू सब। यो चाहिँ हंसराजे फुल है, सर फुलेको छ हेर्नुहोस् साथीहरू। यहाँ पनि छ यो। यहाँ त यहाँ चाहिँ my God, यहाँ त सबै फुल। यो चाहिँ सिजनल फुल, यो चाहिँ बर्खामा फुल्ने फुल हो। जति पानी भयो भने चाहिँ केही हुँदैन साथीहरू। हेर्नुहोस् त सर कस्तो राम्रो छ नि त, फुलेर ढक्कमक्क भइरहेछ। मैले तपाईँलाई सर र मेरो फुलहरू देखाएँ। अब म चाहिँ एक एकवटा गर्दै देखाउने छु र नाम पनि भन्ने छु र कुन चाहिँ कुन फुल हो भनेर। भिडियो चाहिँ हेर्नु होला है त। ल म सुरु गरेँ मेरो फुलहरू। I love flowers साथीहरू। म चाहिँ फुल एकदम मनपर्छ क्या, खानेकुराहरू भन्दा पनि ज्यादामा चाहिँ फुलहरूको सोखिन हो क्या। म चाहिँ प्रायः नर्सरीहरू गइरहन्छु, फुलहरू हेर्छु, त्यस्तै हो। म चाहिँ फ्लावरको सोखिन भएर होला साथीहरू, धेरै जस्तो मलाई फुलहरू मनपर्छ। त्यही भएर म चाहिँ जहिले पनि फुलहरूसँगै रमाउँछु गर्छु, गोडमेल गरेर फुलहरूसँगै दिन बिताउँछु। अल्छी लाग्दा यताउति गरेर फुलहरूलाई मलहरू लगाएँ। त्यो अहिले चाहिँ बर्खाले गर्दा अलिअलि फुलहरू राम्रो भएको छैन, तर पनि अब फेरि यसलाई मलहरू लगाएर फेरि फुलाउँछु म साथीहरू। तर हजुरहरूलाई त्योभन्दा अगाडि सर मेरो फुलहरू देखाउँछु ल, फेरि एक एकवटा गर्दै देखाउँछु। छ जेरेनियमहरू यो चाहिँ होइन, पानीले कुटेर अलिक बर्खा यता बाछिटाएको अलिक उ भइरहेको छ, यसो पनि मलहरू लाउनु पर्ने छ। अनि यहाँ चाहिँ हेर न, वाउ, पर्पल कलर हेर्नुहोस् त कस्तो दामी छ पर्पल कलरको जेरेनियम, पिङ्क कलरको यो रेड, यहाँ चाहिँ लाइट पिङ्क छ, वाउ, वाइट छ हेर्नुहोस् त। अनि यहाँ चाहिँ ओरेन्ज अनि पिङ्क। यहाँ चाहिँ सबै मैले कलेक्सन गरेको फुलहरू है जेरेनियमको चाहिँ सबै मैले नर्सरीबाट कहाँ कहाँबाट गएर पनि लिएर अनि प्रायः नर्सरीबाट लिएर रोपेको छु साथीहरू। यिनीहरू चाहिँ बाह्रमासे फुल्ने हो साथीहरू यिनीहरू चाहिँ। अनि यहाँ पनि छ, यो पनि बाह्रमासै फुल्छ, यसको नाम चाहिँ खै के हो थाहा छैन। यो चाहिँ हामी घरे फुल भन्थ्यौँ उतातिर चाहिँ, त्यता खै यसलाई के पो भन्छ, पिङ्का भाइन भन्दो रहेछ। अन्त यो पनि बाह्रै मास फुलिरहन्छ, पिङ्क कलर व्हाइट मिक्स भएको छ।
अनि यो चाहिँ क्या मेन तपाईँहरूलाई देखाउनु पर्ने फुल चाहिँ हेर्नुहोस् साथीहरू, कस्तो ढकमक्क फुल चाहिँ हेर्नुहोस् न। वाउ साथीहरू, यो चाहिँ अहिले सिजन हो, बर्खामा फुल्ने फुल, जति पानी भए पनि मर्दैन, त्यो फुलिरहन्छ क्या। हेर्नुहोस् न कस्तो झ्याप्प फुल्छ। अनि एकपल्ट रोपेपछि फेरि अर्को साल आफै उम्रिन्छ, यसलाई बिउ चाहिँदैन, आफै त्यो माटोमा रहेको हुन्छ, आफै पलाउँछ। यसको सिजन आएपछि यहाँ पनि छ होइन साथीहरू, यो चाहिँ प्रायः छ। यहाँ व्हाइट भिन्का पनि छ, यहाँ मेरो सानो रोज पनि फुलिरहेछ, यो मिनी रोज पनि छ यता। वाह, अनि यो माथि येल्लो चाहिँ बडो मनपर्छ क्या, येल्लो कलर हेर्नु न, यहाँ येल्लो छ, यहाँ चाहिँ उता चाहिँ रेड छ फुलेको होइन साथी। यहाँ पनि चाहिँ यस्तो टोकरीमा पनि रोप्यो भने आफै फुल्छ क्या, यो चाहिँ यताबाट पलाउँछ, पोहोर रोपेको त आफै पलाएर यहाँ फुलिरहेछ साथीहरू। यहाँ पनि छ यस्तो फुलहरू, जहाँ पनि पलाएको छ क्या, यो चाहिँ आफै पलाएर फुल्छ क्या साथीहरू। हेर्नुहोस् त सर, अहिले बर्खा सिजनमा नै यतिको चाहिँ मेरो फुलहरू फुलिरहेको साथीहरू। ल अब हजुर म यता लान्छु ल। ए यो पनि सिजनल, यो पनि सधैँ फुल्छ, सिजनल भन्दा पनि सिजनल फुल हो त। अनि अरू बेला पनि फुलिरहन्छ, यसमा चाहिँ मलजलहरू लगाइरहेको भने चाहिँ फुलिरहन्छ। यो चाहिँ पिङ्क भयो, यो पनि, यो चाहिँ रेड अस्ति फुलिसकेको थियो र सबै यसको हाँगा चाहिँ कटिङ गरिदिइसकेँ। अनि यही पात पलाउँदैछ। यो चाहिँ यहाँ पनि छ। यो चाहिँ हेर्नुहोस् यहाँ धेरै फुल्ने भनेको प्रायः यो अहिले चाहिँ सिजनमा जहाँ पनि ऊ त्यो माथिल्लो घरमा पनि फुलिरहेको छ। अनि घडी फुल यो पनि अहिले रहेछ, यो फुलिसकेपछि आफै मर्दो रहेछ, अनि फेरि यसको दानाबाट आफै पलाउँदो रहेछ साथीहरू। यो चाहिँ कुहियो चाहिँ फ्याल्नु पर्यो। यो पनि चाहिँ यो चाहिँ पोली ब्याग नै आफै सार्दैन, आफै हुने रहेछ, फुल्ने रहेछ क्या हेर्नुहोस् न। अनि यहाँ पनि छ यी यो फुल रोपेको यसमा सबै आफै पलाएर होइन यहाँ फुलिरहेको छ यहाँ पनि। अनि त्यही सब हेर्नुहोस् न सब। यहाँ पनि मैले यसरी पोली ब्यागमा रोपेको थिएँ। यो चाहिँ ऊहरू क्या फुलहरू लिएकै पोली ब्याग सकेको थिएँ, अनि त्यसमा मैले रोपिदिएको थिएँ, कस्तो मजा फुलिरहेको छ हेर्नुहोस् न, देख्नुभयो नि। यो चाहिँ आफै फुल्ने, केही स्याहार गर्नु पर्दैन क्या, यहाँ चाहिँ रोपेपछि आफै फुल्ने यो हेर्नु है। यो त हेर्नु त झ्याप झ्याप फुलिरहेछ है। यहाँ पनि छ है, सबै ठाउँ आफै उम्रेको साथीहरू। यो चाहिँ मैले रोपेको होइन, यो आफै बिरुवा पहिलेको त रोपेको भए आफै बिरुवा पलाएर फुलेको, उम्रेर फुलेको छ। यो चाहिँ यो पनि सिजनल फुल हो कि, तर मेरो चाहिँ प्रायः बाह्र मास फुलिरहन्छ। यसो अब फुलिसकेपछि कटिङ गर्छु, अनि कटिङ गरिसकेपछि मलहरू लगाएपछि आफै मजाले फुल्छ। यो बाह्रै मास हजुर पनि यसरी कटिङ गरेर मलहरू लाउनु भयो भने बाह्रै मास हुन्छ। अन्डाको खोलहरू अनि मल, कम्पोस्ट मलहरू, हड्डीहरू, पिनाहरू लगाएर गऱ्यो भने मजाले फुलिरहन्छ साथीहरू। यो चाहिँ मेरो लालीपाते फुल हो, यो चाहिँ पहेँलो कलरको, अनि यो चाहिँ सेतो, त्यसमा पनि सबैले नै ढाकिरहेछ। अनि यता जाऊँ सर, यो पनि बाह्र मास फुलिरहन्छ मलहरू लगायो भने। यहाँ पनि यहाँ चाहिँ छ मेन, हेर्नुहोस् साथीहरू, वाउ ढकमक्क फुलेको छ, सब यसले नै ढाक्यो। अब यो मेरो सब हेर्नु त कस्तो मजाले पनि फुलिरहेको छ। यी भर्खर फुल्दैछ, यो चाहिँ अर्कै हो, यहाँ फुलिरहेको छ। यहाँ हेर्नुहोस् न सब फुलहरू एकदम यो बर्खामा चाहिँ एकदम दामी फुल्छ क्या यो फुल चाहिँ, हेर्नुहोस् न वाउ सर, हेर्नुहोस् त कस्तो कलर पनि मिठो कलरको छ, हेर्नुहोस् न सर त्यो फुलेको छ साथीहरू। यस्तै छ बर्खामा चाहिँ यही प्रायः फुल्ने भनेको यस्तो आफै अटोमेटिक आफै अब यतिकै फुल्छ, अनि मरेपछि उखाल्दैन, आफै दाना बसिरहन्छ, अनि अर्को साल फेरि पलाएर आफै फुल्छ साथीहरू। यो हेर्नुहोस् त मेरो चाहिँ यस्तो अहिले म चाहिँ प्रायः बर्खामा फुलहरू ल्याउँदिनँ क्या, किनभने पानीहरूले कुर्छ नि त, त्यो यो चाहिँ भनेको पानीले हुँदा नि केही हुँदैन, मजाले फुल्छ। त्यही भएर चाहिँ मैले चाहिँ मेरो चाहिँ बेस्ट फ्लावर हो क्या यो चाहिँ बर्खा सिजनमा फुल्ने। ल यस्तै साथीहरू, मेरो चाहिँ अहिले बर्खा सिजनमा फुलहरू फुलेको। ल हेर्नुहोस् सर एकपल्ट, हेर्नुहोस् यता चाहिँ अलिक पानी आउँदैन नि त, त्यही भएर अलिक मजाको भएको छ। यहाँ चाहिँ अलिक बासी यतापट्टि आएर होइन अलिक उ भइरहेछ। यसमा अब अस्ति मल त लागेको थियो, भर्खरै फुल्नु सुरु गर्दैछ साथीहरू। ए अनि यहाँ पनि छ मेरो पहेँलो म उयो घडे फुलै भन्छ, मोसोस भन्दैछ यसलाई त इङ्ग्लिसमा चाहिँ, हामी चाहिँ कसले घडे फुल भन्थ्यो। यहाँ सेतो छ, उता रातो छ साथीहरू। वाउ, I love flower साथीहरू। ल सर यस्तै छ है ल।
थियो। अहिले मैले मेरो फुलहरू कस्तो कस्तो फुलेको छ हजुर मैले देखाइहालेँ। बर्खा सिजनमा फुलेको फुलहरू हजुरहरूको कस्तो कस्तो फुलहरू फुलेको छ, रोप्नु भएको छ, कमेन्टमा लेख्नु होला। र हजुर पनि अब यो सिजनल फुल हुन्छ नि, त्यसलाई कुनै कुनै चाहिँ अब हाँगाहरू कटिङ गरेर त्यो नमर्ने चाहिँ हाँगाहरू कटिङ गर्नुहोस्, अनि त्यसलाई फेरि मल जलहरू लगाएर गर्नुहोस्, फेरि त्यो फुलिरहन्छ। म चाहिँ प्रायः त्यसरी नै गर्छु नि त। फुलहरू ल्याएपछि त्यसलाई कटिङ गरेर गर्छु, त्यो फुलिसकेपछि त्यो सिजनको पनि अनि कटिङ गरेपछि त्यसलाई फेरि मल, हड्डीको मल, पिना भयो, अनि कम्पोस्ट मलहरू लगाइदिन्छु, फेरि मजाले फुलिरहन्छ। जस्तै यो मैले तपाईँहरूलाई देखाएको थिएँ नि अघि, यो हंसराजे फुल क्या तपाईँलाई, यो हंसराजे फुल यो पनि सिजनल फुल हो नि त। तर यसलाई म जहिले पनि यो फुलिसक्छ, अब त्यसलाई फेरि त्यो सुकेर कटिङ गरिदिन्छु, अनि त्यसमा फेरि म मलहरू लगाएर फेरि मजाले मेरो चाहिँ बाह्रमासे फुल छ, हजुर पनि त्यसरी नै फुलाउन सक्नुहुन्छ। सिजनल फुलहरू कुनै कुनै त हुन्छ नि सिजनल फुल फुल्ने, त्यसलाई कन्टिन्यू पनि फुलाउन सक्नुहुनेछ। र मेरो भिडियो आजको छोटो मिठो भिडियो आज यति नै साथीहरू। हजुर के कस्तो लाग्यो कमेन्टमा लेख्नु होला र अझ बढी माया पनि गर्नु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। र अहिलेसम्म भिडियो साथ सपोर्ट गर्नुभएकोमा सम्पूर्ण धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। See you next vlog. Bye bye, take care, have a good day.